यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैः स्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणाः देवाय तस्मै नमः। श्रीमच्चन्द्रचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रतिभासन् मुक्तावलिशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातामहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
अथ विंशो अध्यायः। गोमा जन्म उपाख्यान प्रारम्भ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, ध्यानपूर्वक सुन। शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले सन्तान प्राप्तिका लागि सिद्धिविनायकको सेवा गरिरहेकै बेला सिद्धिविनायकको मूर्तिले अर्को मङ्गलबार एक अद्भुत उपाख्यान सुनाउन थाल्यो। 1। गन्धर्वलोकका 5 दिव्य कन्याहरू। अगाडि कुनै समय गन्धर्वलोकमा सुख सङ्गीति नामका गन्धर्व थिए। उनकी छोरी प्रमोदिनी थिइन्। त्यस्तै अरू 4 गन्धर्वका छोरीहरू सुशीलकी छोरी सुशीला, स्वरवेदीकी छोरी सुस्वरा, चन्द्रकान्तकी छोरी सुतारा, सुप्रभकी छोरी चन्द्रिका। यी पाँचै कन्याहरू उमेरमा बराबरी, चन्द्रमाको चाँदनी झैँ उज्याला, रूप लावण्य, कला सङ्गीत, नृत्य, वाद्य, वीणा, बाँसुरी, मादल आदिमा अत्यन्त निपुण थिए। कुबेरका बगैँचाहरूमा वनक्रीडा गर्दै रमाउँथे। 2। गौरी पूजाको बेला एक ब्रह्मचारी बटुक देखा पर्नु। एक दिन ती कन्याहरू गौरी पार्वतीको आराधना गर्न एउटा स्वच्छ सरोवरमा गए। त्यहाँ स्नान गरी बालुवाको ढिस्कोमा पार्वतीको मूर्ति बनाई धूप, दीप, नैवेद्य, फूल अर्चना गर्दै गीत नाचमा मग्न भए। त्यही बेला अछोत तीर्थमा स्नान गर्न आएका वेदनिधि मुनिका छोरा प्रसिद्ध नामका ब्रह्मचारी बटुक त्यहाँ आइपुगे। प्रसिद्धको वर्णन: युवा, तेजस्वी, आकर्षक कमलपत्र जस्ता आँखा ब्रह्मचारी, टुप्पी, दण्ड, मृगचर्म, मानौ दोस्रो कामदेव जस्तै। 3। पाँचै कन्याहरू मोहित हुनु र वर वरणको विवाद। प्रसिद्धलाई देख्नासाथ पाँचै कन्याहरूको मन चञ्चल भयो। नाचगान रोकियो, हेराइ मात्र चल्यो। उनीहरू मनमा नै सोच्न थाले, यदि यो कामदेव हो भने रति कहाँ? यदि अश्विनी कुमार हुन् भने दुवै किन छैनन्? यसैले यो त पक्कै ऋषिपुत्र वा कुनै उत्तम पुरुष हो। हाम्रो लागि विधाताले पठाएको वर नै हो। त्यसपछि पाँचैजना आपसमा बोल्न थाले, मैले बरेँ, तँले मात्रै बरिस? म किन छोडु? म कम छु र? यस्तो विवाद चलिरहेकै बेला प्रसिद्धले मनमनै ठाने, यो त ठूलो विघ्न आयो, अब आश्रम धर्म कसरी जोगाउने? 4। प्रसिद्धको धर्म नियम। व्रत नसकिँदै विवाह हुँदैन। कन्याहरू प्रसिद्ध कहाँ गएर दायाँ बायाँ हातले अँगालो हाल्दै विनय गरिन्, हे सुन्दर, हामीहरूद्वारा तपाईँ वरिनुभयो, विपरीत विचार नगर्नुहोस्। प्रसिद्ध मुस्कुराउँदै तर गम्भीर भएर भन्न थाल्यो, म गुरुकुलमा ब्रह्मचर्य आश्रममा छु। गुरुको आज्ञा बिना नियम पूरा नगरी विवाह गर्नु मेरो धर्म होइन। कन्याहरूले फेरि लोभ्याउँदै भनिन्, भाग्यले अवसर दिएको बेला छोड्नु हुँदैन। सुन्दरी कन्या स्वयंवर गर्न तम्सिएका छन्। यस्तो भाग्य सबैलाई कहाँ मिल्छ र? तर प्रसिद्ध अडिग। क्रियाको समय नजानेले फल पाउँदैन। म धर्मधनी हुँ। गुरुजनको आज्ञा बिना म पाणी ग्रहण गर्दिन। 5। जबरजस्ती, क्रोध र श्राप। पिशाचत्व प्राप्ति। प्रसिद्धको अडान देखेर कन्याहरू अझै बढी अटेरी भए। कसैले खुट्टा समातिन्, कसैले हात समातिन्, कसैले अँगालो हालिन्, कसैले मुख चुमिन्। प्रसिद्ध भने काम विकार रहित नै रह्यो। तर क्रोध चरममा पुग्यो। प्रसिद्धले श्राप दियो, जसरी पिशाचिनी झैँ तिमीहरू ममा टाँसियौ, त्यसरी नै तिमीहरू पिशाचिनी हौ। कन्याहरूले पनि उल्टै श्राप दिए, हे पापी, तिमी पनि पिशाच हौ। त्यसपछि 5 कन्या पिशाचिनी र प्रसिद्ध पिशाच बने। सबैजना भोक प्यासले व्याकुल दुःखमा डुबेर त्यही सरोवर किनारमा रुँदै कराउँदै बस्न थाले। 6। लोमस ऋषिको आगमन र उद्धारको उपाय। माघ स्नान। धेरै समयपछि पुष शुक्ल चतुर्दशीको दिन लोमस ऋषि अछोतालमा स्नान गर्न आए। भोकले आत्तिएका पिशाचहरू उनलाई आक्रमण गर्न दौडे, तर ऋषिको तेजले पोलिएर नजिकै आउन सकेनन्। त्यही बेला वेदनिधि मुनि आइपुगे। उनले लोमस ऋषिलाई प्रणाम गरी सम्पूर्ण कथा सुनाए। यी पिशाचिनीहरू गन्धर्व कन्या हुन्। त्यो पिशाच मेरो छोरो हो। लोमस ऋषि दयाले पग्लिएर भन्नुभयो, यिनीहरूको श्राप नाश र पाप नाश माघभरि विधिपूर्वक माघस्नानले मात्रै हुन्छ। विशेष गरी देवघाटको त्रिवेणीमा गरिएको माघस्नान अत्यन्त पुण्यदायी र उद्धारक हुन्छ।
7। देवघाट त्रिवेणीमा माघ स्नान, श्रापमुक्ति। लोमश ऋषिको कृपा शक्तिले सबैलाई आकाश मार्गबाट देवघाट पुर्याइयो। तीर्थयात्रीहरूको छाप्रोमा बास बसाइयो। माघभरि त्रिवेणी स्नान गराइयो। माघको अन्त्यमा पिशाचत्व नाश भयो। सबै पहिलेकै दिव्य रूप उस्तै भेषमा फर्किए। वेदनिधि अत्यन्त प्रसन्न भई लोमश ऋषिको स्तुति गरे। 8। विवाह र लोमश ऋषिको आशीर्वाद। लोमश ऋषिले आज्ञा दिनुभयो, यो कुमार अब वेद पढिसकेको छ, नियम पूरा गरिसकेको छ। अब यी पाँचै कन्याको पाणी ग्रहण गर। त्यही आवश्यक सामग्री, ऋषिहरूका मन्त्रध्वनि, शुभ विधि अनुसार प्रसिद्धले पाँचै कन्याहरूसँग विवाह गर्यो। सबैको मनोरथ पूरा भयो। लोमश ऋषिले आशीर्वाद दिएर आफ्नो आश्रम मेरु पर्वत फर्किनुभयो। वेदनिधि पनि छोरासहित पाँच बुहारीलाई लिएर अलकापुरी गए। 9। पुनः सन्तान नहुनु। 3 माघ मकर स्नानको विधान विवाह भएको 7 वर्षसम्म पनि सन्तान भएन। फेरि लोमश ऋषिलाई भेटेर बिन्ती गर्दा लोमसले आज्ञा दिनुभयो, सन्तानको लागि पतिसहित अछोदमा लगातार 3 माघ विधिपूर्वक मकर स्नान गर। 3 माघ स्नान गरेपछि उनीहरूले छोराछोरी पाए। यही कथाबाट सिद्धिविनायकले शिवभट्टलाई सन्देश दिनुभयो, हे शिवभट्ट, तिमी पनि देवघाट त्रिवेणीमा पत्नीसहित 3 माघ मकर स्नान गर, तब म तिमीलाई सन्तान दिनेछु। 10। शिवभट्टको 3 माघ स्नान र दैनिक दान। शिवभट्टले माघे सङ्क्रान्तिदेखि माघ मासान्तसम्म 3 वर्ष लगातार विधि नियमसहित माघ स्नान गरे र प्रत्येक दिन कुनै न कुनै वस्तु दान गर्थे। पहिलो दिन माघे सङ्क्रान्ति, तिलका लड्डु, तिल सक्खर घिउ, तरुल, सखरखण्ड आदि, खिचडीका लागि चामल, मासको दाल, घिउ लुगा स्ल्यास, ओढ्ना स्ल्यास धोती, गरिब गुरुवालाई पनि तिल, गुड, भोजन आदि। अरू दिनहरू कम्बल, कपडा, जुत्ता, घिउ, तेल, दाउरा, तकिया, दोलाइ, चटाई स्ल्यास, गुन्द्री, भोजन दुध, हलुवा पुरी, खिचडी, जुलेबी, अखण्ड दीप, कमण्डलु, सुन, अन्न, गुप्तदान समेत। 11। सिद्धि विनायकको वरदान। गोबरबाट गोमा कन्या जन्म। 3 माघ स्नान पूरा भएपछि शिवभट्ट दम्पतिले सन्तान मागे। सिद्धिविनायकले आज्ञा दिनुभयो, आजको आठौं दिन बिहानै पूजा गर। पूजा हुँदा एउटी गाई आएर तिम्रो मुख हेरिरहनेछ। गाईले गोब्याउँछ। त्यो गोबर जमिनमा खस्न नपाउँदै हातमा थापी घर लगेर तसलामा राखी छोप। 4 दिनपछि खोलेर हेर, कन्या उत्पन्न हुनेछ। छोरो चाहिँ तिमीले पूर्वजन्ममा राखेका छैनौ। आठौं दिन ठ्याक्कै त्यस्तै भयो। 4 दिनपछि तसला खोल्दा अद्भुत तेजस्वी सुन्दरी कन्या उत्पन्न भएको देखे। दम्पति अत्यन्त हर्षित भए। 12। दुधको समस्या र गणेशको कृपा। कन्यालाई दुध खुवाउन दुध आएन। शिवभट्ट फेरि विनायकको मन्दिर गएर बिन्ती गरे। गणनाथले भन्नुभयो, दुध दिएँ, जाऊ। घर आएर सतीले स्तन निचोर्दा दुध आयो र बच्ची हुर्काइन्। 13। नामकरण। गोमा नाम राखिनु। ब्राह्मणहरू बोलाई नामकरण संस्कार गरियो। ब्राह्मणहरूले भने, गाईको गोबरबाट उत्पन्न भएकी भएकाले यसको नाम गोमा होस्। यो भाग्यमानी हुनेछ, सबैले सम्मान गर्नेछन्। गोमा चन्द्रमा झैँ बढ्दै 5 वर्षकी भइन्। 14। दानले देवता डराउनु र महादेवको भिक्षुक रूप। शिवभट्ट सतीको दान धर्म बढ्दै जाँदा अमरावती थर्कियो। इन्द्र डराएर देवतासहित कैलाशतिर गएर शिवजीलाई बिन्ती गर्यो, शिवभट्टको दानले हामी च्युत हुने भय भयो, रक्षा गरिदिनुहोस्। महादेवले आज्ञा दिनुभयो, नडराऊ, म रक्षा गर्नेछु। त्यसपछि महादेव भिक्षुक रूप धारण गरी जटामुकुट, त्रिशूल, डमरू, भस्मलेपनसहित शिवभट्टको घरमा भिक्षा माग्न पुग्नुभयो। त्यतिबेला गोमा घरमा पूजाका लागि अक्षता केलाइरहेकी थिइन्। 15। गोमाले अक्षता नदिँदा महादेवको श्राप। गोमाले भनिन्, भिक्षुक, मेरा मातापिता गङ्गा स्नान गर्न गएका छन्। म अक्षता केलाउँदैछु, एकछिन पर्ख। अक्षता सकेपछि गोमा भिक्षा लिएर आइन्। विलम्ब भयो, दुःख नमान्नु, भिक्षा लिनुहोस्। भिक्षुक रूप महादेवले भने, म यो भिक्षा लिन्न, दिने भए तेरा बाबाको पूजाका अक्षता दे। गोमाले स्पष्ट उत्तर दिइन्, भिक्षा लिने भए लिनुहोस्, अक्षता म दिने होइन। यो सुनेर महादेव रिसाउनुभयो र श्राप दिनुभयो, त 7 वर्षकी हुँदा 70 वर्षको बुढोसँग विवाह होस्। तेरा मातापिताले पाएको सम्पत्ति नाश होस्।
तँलाई अनेक दुःख आइपरुन्। तेरा मातापिता चाँडै मरण होउन्।
यति श्राप दिएर भिक्षुक रूप महादेव भिक्षा नलिई अन्तर्धान भई कैलाशतिर जानुभयो। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां गोमोत्पत्तिनं विंशो अध्यायः। 20।
कथा सुन्ने सबै श्रोताहरूले नित्य कथा सुनिसकेपछि चन्दन, अक्षता र फूल लिएर उभिएर हात जोड्नु। त्यसपछि वक्ता पण्डितले तल लेखिएका श्लोकहरू पढ्नु। उपनयतु मङ्गलम वः सकल जगन्मङ्गलालय श्रीमान्। दिनकर किरण निबोधित नवनलीन दल निभेक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी देशोऽयं क्षोभरहितो। ब्राह्मणाः सस्यशालिनी सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु, पुत्रिणः सन्तु पौत्रिणः। निर्धनाः सधनाः सन्तु, जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला, या शुभ्रवस्त्रावृता, या वीणा वरदण्डमण्डितकरा, या श्वेतपद्मासना, या ब्रह्माच्युतशङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता, सा मां पातु सरस्वती भगवती निःशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। यति भनिसकेपछि कथा सुन्ने समस्त श्रोताहरूले पुस्तकको बासामाथि पुष्पाञ्जली चढाई पुस्तकलाई ढोग गर्नु र आफ्ना मनका इच्छित वरदान माग्नु।